नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 72औँ श्रृङ्खला लिएर आएको छु। आज मैले काठमाडौँबाट हेम पोखरेलज्यूले प्रेषित गर्नुभएको लघुकथा दृष्टी वाचन गर्दैछु। यस प्रकार छ। घरको भित्तामा कस्तो कलर छ? डाक्टर साहबले सोध्नुभयो। थाहा छैन, उसले अनभिज्ञता जनायो। दराजको छ? डाक्टर साहबले फेरि सोध्नुभयो। उसले सम्झे जस्तो गर्यो र भन्यो, थाहा छैन। घरको रङदेखि सरसामान कतापट्टि राखिएको छ, बक्स पलङ कता फर्काइएको छ, भाँडा राख्ने ऱ्याक किचनको कुन भित्तामा झुन्ड्याइएको छ, तपाईँले खाना खाने थाल बटुका कुन धातुबाट बनेका छन् लगायत विस्तृत कुरा डाक्टर साहबले सोध्नुभयो, तर उत्तर पाउनु भएन। डाक्टर साहब उसको श्रीमतीतर्फ फर्काउनु भयो र सोध्नुभयो, उहाँको दृष्टि त निकै नै कमजोर रहेछ, घरमा हिँडडुल पनि गर्नुहुन्न? श्रीमतीले भनिन्, अफिस गएर आउनुहुन्छ, अहिले चाहिँ आँखा निकै धमिलो देखिन थाल्नुभयो अनि लिएर आएँ। श्रीमतीले भनेको कुरामा डाक्टर साहबले विश्वास गर्न सक्नुभएको थिएन। केही थाहा छैन उहाँलाई, अनि कसरी अफिस आउजाउ गर्नुहुन्छ? डाक्टर साहबले फेरि सोध्नुभयो। म कथाको अन्त्यतिर आइपुगेको छु। श्रीमतीले भनिन्, घरमा बस्दा मोबाइलबाट अन्त आँखा नै जाँदैनन्, अनि कसरी देख्नु त? हस्, मिठो कथा लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद।